दिवंगत पितृलाई भाद्र कृष्ण औंसीका दिन गोकर्णेश्वर मन्दिरमा गई तर्पण, सिदादान र श्राद्ध गर्दा घर, मामा घर र ससुराली तर्फका तीन तीन पुस्ताका पितृले मुक्ति पाउने धार्मिक विश्वास छ। बागद्वारबाट बग्दै आएको बागमती गोकर्णमै आएपछि उत्तरतिर बग्ने भएकाले पनि गोकर्ण पुगेर पितृलाई श्रद्धा भक्तिसाथ तर्पण, सिदादान र श्राद्ध गर्दा दिवंगत पितृ प्रसन्न भई आशीर्वाद दिने शास्त्रीय मान्यता रहेको छ।
यो गोकर्णे औँसीका दिन चाहिँ श्राद्ध गर्नाले जसका बुबा हुँदैनन्, माता हुँदैनन् र उसको चाहिँ पितृमोक्ष भन्छन् र बुबाको मुख हेर्ने पात्रमा लेखेको हुन्छ। त्यसकारणले यो पितृको सेवा गरेको हो।
मन्दिरमा बुधबार बेलुकीदेखि नै भक्तजनको भीड लागेको थियो। बिहान 3 बजेदेखि मन्दिर दर्शनका लागि खुल्ला गरिएको थियो। देशका विभिन्न भागबाट आएका भक्तजनले बागमती नदीमा स्नान गरी गोकर्णदेखि उत्तर गयासम्मका बागमती किनारमा तर्पण, सिदादान एवं श्राद्ध गरेका थिए। यो साल पोहोरभन्दा कम भक्तजन आएको मन्दिरका पुजारीले बताए।
आज चाहिँ विशेष गरी यो आज बिहान उदयको बेलामा यो मघा परेको हुनाले यो मघा परेको बेलामा छोरा हुनेले श्राद्ध गर्नुहुन्न भन्ने चलन छ। त्यस कारणले श्राद्ध गर्ने मान्छे कम कम भए पनि स्नान गरेर सियादान गर्ने मान्छे त्यहाँ उल्लेख्य छ।
मन्दिर पुगेका सर्वसाधारणले भने मन्दिर क्षेत्र व्यवस्थित नहुँदा धार्मिक कामका लागि अप्ठ्यारो भएको गुनासो गरेका छन्। धार्मिक क्षेत्र अस्तव्यस्त हुँदा सार्वजनिक सवारी साधन जोरपाटी चोकमै रोकिँदा धर्मावलम्बी 4 किलोमिटर हिँड्न बाध्य भएका थिए। गोकर्णेश्वर मन्दिरमा बौद्ध धर्मावलम्बीको पनि उत्तिकै उपस्थिति हुने गर्दछ। बौद्ध धर्मावलम्बीले गोकर्णेश्वरलाई बोधिसत्वका रूपमा मानी श्रद्धा भक्ति साथ पितृका सम्झनामा दीपदान गर्दछन्।